मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। हाई फ्रेन्ड, नमस्ते। तपाईहरुलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। आज हामीले तपाईलाई घरमै तोफुको अचार कसरी बनाउने भनेर सरल अनि सजिलो तरिका लिएर आएका छौँ। विभिन्न अचारहरूको परिकारमध्ये धेरै मानिसहरूले मन पराउने तोफुको अचार पनि एक हो। यसलाई मानिसहरूले आआफ्नै तरिकाले बनाएर खाने गर्दछन्। तर यदि तरिका पुर्याएर तोफुको अचार बनायो भने होटलमा बनाएको भन्दा पनि एकदमै मिठो हुन्छ। त्यसैले आज हामी यही तोफुको मुख्य रसाउने अचार बनाउन सिकाउँदैछौँ। लागौँ है त यसलाई चाहिने सामग्रीहरूतर्फ। एक कचौरा तोफु, मटर, काटेको टमाटर, काटेको प्याज, हरियो प्याजको पत्ता, काटेको अदुवा लसुन, टिमुरको धूलो, काटेको हरियो खुर्सानी, मेथी, जिराको धूलो, धनियाँको धूलो, जिराको दाना, बेसार, हरियो धनियाँ पत्ता, तेल, नुन अनि कागती। सबैभन्दा पहिले ग्यास अन गरेर प्यानमा तेल तताउनुहोस्। तेल तातेपछि त्यसमा तयार पारेको तोफुलाई हालेर फर्काई फर्काई राम्ररी फ्राई गर्नुहोस्। अनि तारेर एउटा बोलमा खन्याउनुहोस्। अब सोही तेलमा मेथी र जिराको दाना हालेर फुराउनुहोस्। मेथी र जिरा पनि हल्का फुरेपछि त्यसमा अदुवा लसुन र प्याज हालेर फ्राई गर्दै बेसार पनि हालेर चलाउनुहोस्। यी चिज एकछिन फ्राई भएपछि त्यसमा टमाटर, नुन र टिमुरको धूलो हालेर चलाउँदै छोपेर पकाउनुहोस्। टमाटर पनि राम्ररी पाकेपछि त्यसमा हरियो खुर्सानी पनि हालेर चलाउँदै धनियाँको धूलो, जिराको धूलो र रातो धुलो खुर्सानी हालेर एकछिन चलाई चलाई पकाउनुहोस्। अब त्यसमा अघि तयार पारेको मटर र तोफु पनि हालेर छोपी छोपी पकाउनुहोस्। मटर र तोफु पनि राम्ररी पाकेपछि अन्त्यमा कागतीको रस निचोरेर हाल्नुहोस्। त्यसपछि हरियो प्याजको पत्ता माथिबाट हालेर पनि तपाईले यसलाई खान सक्नुहुनेछ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाई यस्तै मिठा मिठा परिकारको भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई दबाउनुहोस्।